मेरुदण्डको चोटपछि भएको पक्षघातमा दबावका कारण पर्न सक्ने थप क्षतिबाट बच्ने उपायहरू। श्वास प्रश्वास सम्बन्धी व्यायाम। गहिरो सास फेर्ने व्यायाम। पेटमाथि हात राख्ने, नाकबाट लामो सास लिने, मुखबाट फाल्ने। सेगमेन्टल श्वासप्रश्वास व्यायाम। एउटा हात पेटमाथि र अर्को हात छातीमाथि राखी गहिरो सास फेर्ने। यसो गर्दा जहिले पनि नाकबाट सास लिने र मुखबाट सास फाल्ने। त्यसै गरी दुईवटै हात पेटमाथि राख्ने अनि लामो सास फेर्ने। पर्स्ड लिप श्वासप्रश्वास व्यायाम। मुख बन्द राखी नाकबाट श्वास लिने र मैनबत्ती निभाएको जस्तो गरी मुखबाट सास फाल्ने। सक्रिय श्वासप्रश्वास व्यायाम। बिस्तारै गहिरो सास लिने र 3 सेकेन्डसम्म रोक्ने अनि सास फाल्ने। यो प्रक्रिया 3 पटक दोहोर्याउने। यदि हामी कुनै कारणले चिन्ता अथवा तनावमा छौँ भने सास लिने र फाल्ने प्रक्रिया छिटो छिटो हुने तथा हाम्रो ध्यान त्यसैमा बढी केन्द्रित हुने हुन्छ। त्यस्तो अवस्थामा यति पटक सास लिने र उति पटक सास फाल्ने भनेर सोच्नुभन्दा आफ्नो स्वाभाविक गतिमा सास फेर्दै बिस्तारै बिस्तारै सास फेर्ने कोसिस गर्नुपर्छ। एकोहोरो सास फेराइमा मात्र ध्यान दिँदा सासको गति बढ्न गई चक्कर आउने तथा आफ्नो नियन्त्रण गुमेको जस्तो भान पर्ने हुन सक्छ। यस्तो बेलामा बरु घडीको टिकटिक आवाज अथवा सङ्गीतको तालमा ध्यान केन्द्रित गर्दा उपयुक्त हुन्छ।